नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता फरक रोग विशेषज्ञसँग कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ मुटु रोग विशेषज्ञ अर्थात् कार्डियोलोजिस्ट डाक्टर पुरन गुरुङ। उहाँसँग रहेर आज हामीले मुटु रोगको प्रकार र जटिलता, मुटु रोगबाट कसरी बच्न सकिन्छ आदि कुराहरूबारे कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
नमस्ते।
खास गरी यो मुटु रोग भनेको के हो, यो कति प्रकारका हुन्छन् र जटिलता भनेको कुन अवस्थाको हो, यो बारेमा बताइदिनुहोस् न।
मुटु रोग चाहिँ अब धेरै प्रकारको हुन सक्छन् हैन। मुटु एउटा हाम्रो अर्गन हो, त्यसमा मुटुको मासुको समस्या हुनसक्छ। मुटुमा धेरै त्यो वायरिङहरू जस्तो पनि हुन्छ, मुटुको चाललाई कन्ट्रोल गर्ने, त्यो चालको पनि समस्या हुनसक्छ। अर्को चाहिँ मुटुले शरीरभरि रगत त फ्याँक्छ तर आफूलाई पनि रगत चाहिन्छ, त्यो र मुटुलाई नै सप्लाई गर्ने रगतको नलीहरूको पनि ब्लकेजहरूले गर्दाखेरि त्यसको पनि समस्याहरू आउन सक्छ। मुटुको मासुको मात्र पनि समस्या हुनसक्छ। मुटुमा भ्याल्भहरू हुन्छन् धेरै, चारवटा स्पेसली होइन, त्यो भ्याल्भहरूको पनि समस्याले गर्दाखेरि चाहिँ मुटु रोगको चाहिँ धेरै प्रकार हुनसक्छ। त्यसमा चाहिँ अब मोस्ट एकदमै जटिलता भन्नुभयो, एकदमै सिरियस कन्डिसन भनेको चाहिँ एकदमै हामीलाई टाइम सेन्सिटिभ भनेको कुरा चाहिँ मुटुको रगत नलीहरूको समस्यामा चाहिँ हुन्छ। त्यो मुटुको रगत नलीमा चाहिँ बोसोहरू जम्मा भएर चाहिँ मुटुको रगत नली साँघुरो भएर जुन चाहिँ हामीले पछि हार्ट एट्याक भन्छौँ, त्यो चाहिँ सबसे सेन्सिटिभ भन्नु पऱ्यो हाम्रो साइडबाट चाहिँ, किनभने त्यसमा चाहिँ जति चाँडो उपचार गर्न पाइयो त्यति धेरै मुटुलाई बचाउन सकिन्छ।
मुटुमा चाल चाहिँ कसरी उत्पन्न हुन्छ?
मुटुमा चाहिँ एउटा चाल उत्पन्न गर्ने एउटा स्पेसल मासु हुन्छ, त्यसलाई चाहिँ हामीले साइनस नोड भन्छौँ होइन। त्यहाँबाट चाहिँ यो चाहिँ जन्मिनु अगाडिदेखि नै यो चाहिँ सुरु हुन्छ। यसले चाहिँ अब जीवनभरि नै त्यहाँबाट एउटा आफ्नो रेटमा चाहिँ फायर गरिरहन्छ। त्यसले चाहिँ त्यो एउटा स्विच जस्तै अन अफ गरे जस्तो स्विचबाट त्यहाँ सुरु हुन्छ। त्यसबाट त्यो भित्र नै मुटुको त्यो स्पेसल वायरिङ सिस्टमबाट जस्तो चाहिँ त्यहाँ गएर चाहिँ मुटुलाई चाहिँ त्यो पम्प गराउनेमा चाहिँ एउटा टाइमको रेटमा चाहिँ पम्प गराइरहन्छ त्यो।
जस्तै एउटा स्वस्थ व्यक्तिको चाहिँ मुटुको चाल कस्तो हुनुपर्छ र यो गडबडी भएको कसरी थाहा पाउने?
हजुर। मुटु युजली चाहिँ मान्छेको नर्मल चाहिँ 60देखि 100मा चाहिँ यो चाल रहिरहन्छ होइन। कहिलेकाहीँ चाहेको हिसाबमा बढी पनि हुन्छ। कुनै कुनै मान्छे अब एक्सर्साइजहरू गरेर एकदम एथलिटहरू हुनुहुन्छ, दिनमा 2-3 घन्टा एक्सर्साइज गर्ने अब स्पोर्ट्स पर्सनहरू जस्तो भने उहाँहरूको चाहिँ अब कम चालमा नि बस्न सकिन्छ। तर आफूलाई गडबडीको थाहा हुने चाहिँ आफ्नो ढुकढुकी आफैले थाहा पाए जस्तो भयो भने चाहिँ त्यसमा केही गडबडी छ जस्तो भनेर एउटा फर्स्ट हामीले साइन जस्तो चाहिँ साइन छ। त्यो अब कम हुँदा पनि आफूलाई ढुकढुक भयो जस्तो लाग्छ, बढी हुँदा पनि ढुकढुक भयो जस्तो लाग्छ। इरेगुलर हुन्छ नि, अब एउटै बिटमा नभए अलिकति इरेगुलर तलमाथि भयो भने पनि आफूलाई चाहिँ मान्छेलाई चाहिँ अलिकति आफ्नो मुटुको चाल आफै सुने जस्तो अलिक ढुकढुकी भयो जस्तो चाहिँ फिलिङ हुन्छ। यसमा नै अब के गडबडी नै हुन्छ भन्ने ग्यारेन्टी त छैन, तर इनकेस त्यस्तो फिलिङ गऱ्यो भने चाहिँ एउटा इसिजी एउटा टेस्ट गरेर हेर्दाखेरि ढुक्क हुँदाखेरि चाहिँ बेस्ट हुन्छ।
जस्तै मुटुलाई स्वस्थ राख्न चाहिँ हामीले दैनिक रूपमा के के गर्न सकिन्छ?
हजुर। एउटा चाहिँ अब लाइफस्टाइलको कुरामा चाहिँ एउटा कुरा आफ्नो स्लिप र वेक साइकलहरू पनि एकदम इम्पोर्टेन्ट छ। एउटा स्ट्रेसको लेभलको कुरा नि इम्पोर्टेन्ट छ। अब स्ट्रेसको लेभल अब हामीले अलिकति मेजर गर्नु त सक्दैनौँ, तर त्यो जे कुराले स्ट्रेसफुल हुन्छ त्यो कुरा चाहिँ अलिकति अभोइड गर्नु नै बेस्ट हुन्छ होइन। अनि अर्को कुरा चाहिँ खानपिनमा चाहिँ अब मुटुको लागि सबसे हानिकारक भनेको चाहिँ स्मोकिङ भयो एउटा होइन। अब चुरोट चाहिँ अब रक्सी पनि हो, तर नम्बर वानमा चाहिँ स्टिल स्मोकिङै हामीले कन्सिडर गर्छ। स्मोकिङले हाम्रो जति पनि मैले मुटुको समस्याको बारेमा कुरा गरेँ सबैमा नम्बर वान कल्प्रिट भनेको स्मोकिङ नै हुन्छ। जे कुराको लागि नि स्मोकिङले गर्दै कुरा बिगार्छ है, एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ यो फ्याट्स क्या, फ्याट्स पनि फेरि सेचुरेटेड फ्याट भन्छौँ। सेचुरेटेड फ्याट भन्नाले चाहिँ कस्तो भने रुम टेम्परेचरमा जुन चाहिँ बोसो कि फ्याट जुन चाहिँ सलिड नै बस्छ नि, भने फ्रिज गर्दाखेरि त अब हाम्रो तेलहरू पनि अलिक फ्रिज गर्दा लो टेम्परेचरमा त सलिड बन्छ, तर रुम टेम्परेचरमै सलिड हुने कुनै फ्याट छ भने चाहिँ त्यो चाहिँ सकेसम्म अभोइड गर्दा बेटर। अब हामीले नर्मल मान्छेलाई जानकारी दिँदा चाहिँ जस्तै बोसो भयो, एनिमलको बोसो, बटर, घिउहरू भयो जुन चाहिँ रुम टेम्परेचरमा सलिड भएर बस्छ, हो तिनीहरू चाहिँ अभोइड गर्दा बेटर भन्ने।
अघि हामीले मुटु रोगको जटिलताको कुरा गर्दाखेरि हृदयघात नै जटिल भनियो।
हजुर।
यसको प्रारम्भिक लक्षणहरू चाहिँ के के देखिन्छ?
मेन लक्षण भनेको चाहिँ छाती दुखाइ नै हो। छाती दुखाइ पनि कसो भने दुखाइ भनेर घोचे जस्तो हुँदैन। यो मुटुको दुखाइ चाहिँ खास मान्छेलाई डिस्क्राइब गर्दा, मान्छेले भन्दाखेरि चाहिँ एउटा औँलाले पोइन्ट गर्नु चाहिँ सक्दैन कि यहीँनिर दुखेको भन्ने चाहिँ भन्न सकिँदैन। कता कता दुखेछ, छाती गरुङ्गो भयो, छातीमा केही थिचे जस्तो भयो, कि कसैले बाँधेर कसे जस्तो भयो, त्यस्तो फिलिङ चाहिँ आउँछ छाती दुखाइ भन्नाले चाहिँ।
भने छाती दुख्दैमा मुटु दुखेको चाहिँ हुँदैन,
हुँदैन। अरू कारणले पनि मुटु चाहिँ, अरू कारणले पनि छाती चाहिँ दुख्न सक्छ, मासुले गर्दा, यो हड्डीहरूको उसले गर्दा, त्यसले गर्दा फोक्सोको कारणले गर्दा पनि छाती चाहिँ दुख्न सक्छ। तर मुटुले गर्दा दुखाइ अलिकति चिन्नको लागि चाहिँ एउटा चाहिँ दुखाइ भन्दा नि बढी अलि अनइजी भन्ने कुरा गर्छ मान्छेले चाहिँ, अलि मलाई अलि अप्ठ्यारो भयो, छाती थिचे जस्तो भयो। अब त्यो साथसाथमा अब त्यो दुखाइ चाहिँ कतै सर्यो अरे भने त घाँटीतिर, यता जिउनोतिर, हातहरूतिर, अनि त्यस्तोतिर सर्यो भने चाहिँ अब मुटुको दुखाइ हो कि भने मोर अलिकति मुटुको दुखाइतिर पोइन्ट गर्यो त्यो दुखाइले।
पातातिर होइन।
त्यो साथमा अब अलि सास फेर्न गाह्रो भयो, पसिना आउने हुन्छ, चिटचिट पसिना आउने त्यस्तो भयो भने चाहिँ अझै अझै धेरै साइन भयो, यो चाहिँ अब मुटुले गर्दा हो कि भनेर शङ्का चाहिँ बढी भयो।
डक्टरकोमा चाहिँ कुन बेलासम्म आइपुग्ने?
डक्टर छाती दुख्न साथ आयो भने बेस्ट हुन्छ, किनभने अब अरू कारण मासुको दुखाइले गर्दा भने त अब ज्यान लिँदैन होइन। त्यसमा अब इनकेस मासुको दुखाइ रहेछ भने हामीले क्लियर गरिदिएपछि त केही कुरा बिग्रेन, एउटा इसिजी गर्दैमा कुरा केही बिग्रेन। तर इनकेस हामीले अब यो होइन यो मुटुको दुखाइ हुन होला, यो मासुको दुखाइ भनेर घरै बसिराख्यो भने चाहिँ अब त्यो त मुटुकै रहेछ भने त ज्यानसम्म जानु सक्छ नि। त्यही भएर बरु अर्ली नै आउँदाखेरि बेस्ट हुन्छ।
मुटुमा समस्या छ देखियो होला भन्ने शङ्का लागेर कुनै व्यक्ति चाहिँ उपचारमा आयो भने उसलाई कुन कुन प्रविधिबाट चाहिँ चेक गरिन्छ?
हजुर,
सुरुमा मुटु कुन अवस्थामा छ भनेर हेर्नको लागि चाहिँ
अब सबसे पहिला सुरु त अब एकदम बेसिक टेस्ट भनेको त एउटा इसिजी नै हो। अनि एउटा इसिजीबाट नै हामीले धेरै कुरा जानकारी लिन सकिन्छ, मुटुको चाल कस्तो छदेखि लिएर मुटुको त्यो कुन चाहिँ भागमा केही यो हृदयघात हुन लाग्छ कि लाग्छैन, कि पहिला भइसकेको हो कि, मुटुको चाल रेगुलर छ कि छैन, मुटु चाहिने जतिको रेट हुन्छ नि, अब जस्तै मैले तपाईँलाई भने नर्मली चाहिँ 60 to 100 रेटमा छ भने अब त्योभन्दा बढेछ कि घटेछ, यो धेरै इन्फर्मेसनहरू चाहिँ एउटा इसिजीबाट नै गर्न सकिन्छ। त्यसपछि हामीले थप अरू जाँचहरू पनि गरेर हेर्न सकिन्छ। अब त्यो इसिजीमा के चाहिँ इन्फर्मेसन पाएँ हामीले, अनि बिरामीको अब के समस्या छ, सिम्टम्सहरूसित अब बिरामीसित कुरा गरेपछि चाहिँ हामीले त्यही अनुसार अरू जाँचहरू पनि गरेर अगाडि बढ्न सकिन्छ।
तपाईँले इसिजीका कुरा गर्नुभयो, इको, एन्जियोग्राफी जस्ता परीक्षणहरू चाहिँ कुन कुन बेला गरिन्छ खास?
त्यो चाहिँ त्यो अब इसिजीमा केही खराबी देखियो अरे हामीले है, अब त्यसमा नि हृदयघातको जस्तोहरू देखियो भने चाहिँ हामीले त त्यसपछि चाहिँ अब हृदयघातमा नि अब हाम्रो साइडबाट हेर्दा चाहिँ अब एउटा क्राइटेरियाहरू छ भनौँ न, यो एउटा घुमाइ कस्तो हुनुपर्ने, एउटा लाइन कहाँ हुनुपर्ने, के हुनुपर्ने भनेर चाहिँ हामीले जज गरेर चाहिँ कसै कसैलाई चाहिँ एकदम इमिडिएटली एन्जियोग्राफीमा जानुपर्ने हुन्छ। एन्जियोग्राफी भन्नाले चाहिँ एउटा सानो अपरेसनै जस्तो हो, हुन त खास जाँच हो होइन, तर एउटा अपरेसन जस्तो किनभने एउटा स्पेसल अपरेसन गर्ने कोठामा गएर गर्नुपर्ने हो। त्यो चाहिँ मुटुको रगतको नलीहरूको जाँच गर्ने हो होइन, यता हातको किनभने खुट्टाको रगत नलीबाट चाहिँ सानो तार र सानो पाइपहरू जस्तो छिराएर त्यताबाट चाहिँ मुटुको रगतको नली चाहिँ कस्तो छ, कहाँनिर बन्द छ, कति पर्सेन्ट बन्द छ भनेर जाँच गर्ने जाँचलाई चाहिँ यो एन्जियोग्राफी भनिन्छ। अब इनकेस हाम्रो यो हार्ट एट्याक हुन्छ, हृदयघातको बिरामीहरूमा चाहिँ अब यो चाहिँ जति चाँडो गर्नु पाए त्यति चाँडो थाहा हुन्छ हामीलाई कहाँनिर बन्द छ, कति पर्सेन्ट बन्द छ भने थाहा भएर इनकेस अब खोल्नुपर्ने हो, ब्लक रहेछ भने खोल्नु पर्ने भने हामीले छिटो खोल्न सकिन्छ। किनभने जुन चाहिँ तार हामीले गएर मुटुमा त्यो हेर्नुको लागि युज गऱ्यो नि, त्यही तारको माथि हामीले सानो जाली जस्तो त्यो स्प्रिङ जस्तो जाली हुन्छ, त्यो जाली गएर चाहिँ अब यो रगत नली अलिक साँघुरो भएछ भने त्यहाँभित्र गएर बलुन र त्यो स्प्रिङले गएर खोलेर राखिदिएपछि चाहिँ खुल्ला हुन्छ, रगतको सञ्चालन फेरि राम्रोसित बगेपछि चाहिँ हामीले त्यो जुन एरियामा त्यो ब्लड सप्लाई रगत अलिक कम भएको थियो नि, जुन मासु त्यो मुटुको मासु, त्यसलाई फेरि हामीले बचाउन सकिन्छ। अब यही कुरा चाहिँ अब एकदम अलिक धेरै टाइम भइसकेर ढिलो भयो भने चाहिँ अब त्यो मुटुको त्यो मासु सबै मरिसकेपछि चाहिँ फेरि त्यसलाई जति खोले भने पनि खासै अब हेल्प हुँदैन भनौँ न। कसरी कुरा बुझ्न सक्नुहुन्छ भने जस्तै एउटा गमलामा फुल राख्नुभयो है, अब पानी हाल्नु बिर्सिनु भयो, फुल त बिस्तारै मर्दै जान्छ होइन। अब त एक पोइन्टमा फेरि पानी हालेपछि त फुल फेरि उम्रिन्छ नि त, तर फुल सबै मरिसकेपछि त जति पानी हाले पनि काम लागेन। त्यस्तै कुरा भयो हाम्रो यो हार्टको कुरामा पनि के।
जस्तै कतिपय बिरामीहरू चाहिँ मुटुमा ब्याट्री राखेको भनेर चाहिँ त्यो पनि सुनिन्छ कि हामीले, कस्तो अवस्थामा चाहिँ खास मुटुमा ब्याट्री राख्ने गरिन्छ?
हजुर हजुर हजुर, यो ब्याट्रीको यो चाहिँ तपाईँले भने नि अघि चालको कुरा आयो नि हामीलाई, चालको कुरा र चाल उत्पन्न हुने ठाउँको कुरा आयो नि। अब उमेर जाँदै गएपछि चाहिँ कति बिरामीहरूको चाहिँ त्यो जुन चाहिँ हाम्रो स्पेसल मुटुको चाल उत्पन्न गर्ने मासु हुन्छ नि, त्यो पनि बिस्तारै खिँदै जान्छ होइन। त्यसले गर्दा चाहिँ कहिलेकाहीँ मुटुको चाल धेरै कम हुने कि धेरै छिटो हुने, त्यो त्यो एउटा रेगुलर बिटमा हुँदैन, अनि कहिलेकाहीँ धेरै नै छिटो बिचमा मुटु नै धेरै टाइमसम्म रोकिने, किनभने कहिलेकाहीँ चाहिँ नराम्रो चालहरू आउँछ क्या, त्यो अलि ज्यानलाई खतरा हुने खालको चालहरू आयो भने त्यस्तो कन्डिसनमा चाहिँ अब ब्याट्री हाल्ने भन्छ। अब ब्याट्री हाल्नेमा पनि एउटा सानो अपरेसनै जस्तो हो, एउटा सानो अब हामीले त्यो ब्याट्री हाल्ने चाहिँ युजली अब छातीको यता रगत नलीबाट सानो तार गएर चाहिँ त्यो मुटुभित्र जान्छ, त्यो मुटु चाहिँ तार भयो भने त्यो एउटा सानो ब्याट्री चाहिँ घडी जत्रो ब्याट्री चाहिँ यता छालाको मुनिपट्टि सानो चिरेर पकेट जस्तो बनाएर चाहिँ सिलाइदिन्छ। अनि त्यो ब्याट्री चाहिँ कस्तो नि इन्भर्टर जस्तो काम गर्छ भनौँ।
त्यो कति वर्षसम्म गर्छ एकचोटि हालेपछि?
युजली चाहिँ अब तपाईँको एभरेजमा चाहिँ 10 वर्षको कुरा हुन्छ चेन्ज गर्ने।
त्यसपछि चेन्ज गर्ने हो फेरि?
अब कसै कसैको चाहिँ अब धेरै काम गर्ने, जस्तै मैले भने इन्भर्टर जस्तो काम गरेँ, अब इन्भर्टरले धेरै काम गर्नु पऱ्यो भने छिटो ब्याट्री सकिन्छ होइन, इन्भर्टरले अब कम काम गर्नु पऱ्यो भने लङ्गर टाइम चल्छ। यो चाहिँ अब सधैँ काम गर्ने, सधैँ फायर गर्दैन यो ब्याट्रीले चाहिँ। जब मुटुको चाल धेरै कम हुन जान्छ, हामीले पहिला सेट गरेको हुन्छ त्यो ब्याट्रीको सेन्सर, अब त्यो चाल धेरै कम भएपछि चाहिँ त्यो ब्याट्रीले फायर गर्छ, मुटुलाई चलाउँछ। इनकेस मुटुको आफ्नै चाल नर्मल रेटमा छ, नर्मल लेभलमै छ भने चाहिँ ब्याकअपको लागि मात्रै बस्छ क्या।
त्यो कन्ट्रोलर जस्तो।
अब इनकेस अब धेरैसम्म धेरैचोटि फायर गर्नु पऱ्यो भने छिटो ब्याट्री सकिन्छ। अब इनकेस अब कम चल्नु पऱ्यो भने लामो समय चाहिँ एभरेजमा 10 वर्ष। त्यसपछि अब हामीले चाहिँ अब त्यस्तो पेसेन्टहरूलाई फलोअपमा आइरहेको हुन्छ, उहाँलाई चेक गरिरहन्छ। इनकेस अब ब्याट्रीको लाइफ सकिँदै गयो भने चाहिँ अब उहाँलाई अब ब्याट्री चेन्ज गर्नुपर्छ भन्ने सल्लाह दिन्छ। त्यो गर्दा चाहिँ त्यो जुन चाहिँ ब्याट्री हामीले हालेको छ नि त्यो मात्रै थोरै चिरेर निकालेर अर्को रिप्लेस गरिदिने हो, त्यो तारहरूलाई चाहिँ केही पनि चलाउँदैन त्यो चाहिँ।
जस्तै विभिन्न रोगहरूको दीर्घ रोगी पनि सुन्ने गरिन्छ नि हामीले, मुटु रोगको चाहिँ दीर्घ रोगी हुन्छ कि हुँदैन, अनि जन्मजात भन्ने हुन्छ कि हुन्न, यो बारेमा पनि बताइदिनुहोस्।
हजुर हुन्छ। जन्मजातमा चाहिँ अब त्यो हाम्रो फर्म हुन्छ नि, जस्तो अब यो मुटु जब बन्छ पहिला अब आमाको पेटमा हुँदाखेरि त्यति बेलै जसरी बन्नुपर्ने त्यसरी नबन्नु छ, किनभने कतिवटा ढोकाहरू हुन्छ, कतिवटा वालहरू हुन्छ मुटुको पनि होइन, त्यो भित्ताहरू, भ्याल्भहरू, ढोकाहरू त्यो राम्रो ठाउँमा नहुन सक्छ, कुनै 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 कुनैकोमा चाहिँ प्वालहरू हुनसक्छ त्यो वाल राम्ररी नबनेर होइन। त्योहरू चाहिँ अब कहिलेकाहीँ चाहिँ अब एउटा रगत नली यताबाट निस्किनु पर्ने अर्को साइडबाट निस्किनेहरू हुन्छ
त्यो आमाको पेटभित्रै बच्चा हुर्किँदै गर्दाखेरि त्यहाँ चेक गर्न मिल्छ मिल्दैन त्यो बच्चाको मुटु कस्तो छ भनेर?
म त्यति बेला त्यहाँ पनि गर्नु मिल्छ। त्यसमा नि फिटल एकोकार्डियोग्राफी भन्ने हुन्छ, त्यो नि हुन्छ नि अब जस्तै नर्मल हाम्रो ठुलो मान्छेहरूमा एको गरे जस्तो बच्चाको चाहिँ पेटीभित्र नि एको गर्न सकिन्छ। त्यसको लागि चाहिँ अब पिडियाट्रिक एको के भन्छ पिडियाट्रिक कार्डियोलोजिस्टहरू हुनुहुन्छ। अब यता सिएमसीमा पनि अस्ति कुरा भएको थियो होला तपाईँको डक्टर अजितहरूसित, उहाँहरूले चाहिँ गर्नुहुन्छ। त्यो गरेर त्यति नै बेला पनि क्याच गर्न सकिन्छ केही प्रब्लमहरू छ भने।
अनि दीर्घ रोगी चाहिँ कस्ता हुन्छन् मुटुको?
दीर्घरोगी चाहिँ अब यो लङ स्ट्यान्डिङ अब जस्तै अब धेरै बेरसम्म हाइपरटेन्सन यो बिपी बढी बिपी भएको होइन, अनि यो के भन्छ डायबिटिसको बिरामीहरू, यिनीहरू चाहिँ बिस्तारै चाहिँ मुटुलाई बिगार्दै बिगार्दै मुटुको मासु नै कमजोर बनाउँदै बनाउँदै गएर चाहिँ अब हार्ट फेलियर भन्छ हामीले होइन, त्यो चाहिँ हार्ट फेलियरको उसमा एन्डअप गर्न सक्छ। त्यस्तो पेसेन्टहरू चाहिँ अब लङ टाइमसम्म अब औषधि खाइराख्नुपर्ने, त्यो मुटुलाई सपोर्ट गर्नको लागि चाहिँ औषधि चाहिराख्ने चाहिँ हुनसक्छ।
जस्तो मुटुमा पुवाल पर्ने भन्ने पनि सुनिन्छ नि, यो कुन अवस्थामा चाहिँ पुवाल पर्ने हो?
हजुर, यो चाहिँ जन्मजातै हुने मोस्टली चाहिँ है। अब त्यो मैले भने जस्तै त्यो जब मुटु बन्छ नि पहिला आमाको पेटमा हुँदा त्यति बेला अब त्यो भित्ताहरू राम्ररी नबन्दाखेरि चाहिँ त्यो प्वालहरू देखिन्छ। अब एक दुईवटा प्वाल चाहिँ खास पहिला बच्चा हुँदाखेरि बच्चा चाहिँ पेटमा हुँदाखेरि चाहिँ त्यो प्वालहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यो चाहिन्छ नै, किनभने त्यति बेला चाहिँ बच्चाको फोक्सो त डेभलप भएको हुँदैन, त्यही भएर त्यो कनेक्सनहरू हुन्छ नि, अब एउटा ढोकादेखि अर्को ढोका, अर्को एउटा कोठादेखि अर्को कोठामा जाने चाहिँ त्यो चाहिँ चाहिने नै हो। तर त्यो चाहिँ जन्मेपछि चाहिँ पुरिनु पर्ने हो होइन, तर त्यो बेलामा चाहिँ कहिलेकाहीँ नपुरिन पनि सक्छ, त्यस्तो कन्डिसनहरूमा चाहिँ प्वालै भएको देखिन्छ। अब त्यो प्वाललाई पनि अब ठिक पार्नको लागि चाहिँ अब छ, अब विभिन्न अपरेसन्सहरू छ होइन, उहाँ अब सर्जनहरूले गर्नुहुन्छ। तर अहिले चाहिँ नयाँ एडभान्समेन्टमा चाहिँ अब त्यस्तो प्वालहरूमा नि अब छाती नचिरिकन त्यही जुन चाहिँ एन्जियोग्राफी गर्ने त्यो यता हामीले तार छिराएर भने नि त्यसरी पनि अब एक दुई थरीको प्वालहरू चाहिँ टाल्न सकिन्छ त्यसरी पनि।
जस्तै तपाईँले भने जस्तै जन्मजातमै मुटुमा केही पुवालका समस्याहरू यदि कसैमा रहेछ तर सुरुमा नदेखिने, ऊ हुर्कँदै जाने, वयस्क हुने, युवा अवस्थामा अथवा वृद्ध अवस्थामा पुगेपछि चाहिँ त्यो देखिने चाहिँ हुन्छ हुन्न यसमा खास?
हजुर, त्यो हुनसक्छ। त्यो अब कति ठुलो छ कति सानो छ त्यसले गर्दाखेरि यो ब्लडको फ्लोमा कतिको अफेक्ट गर्यो त्यो अनुसार हाम्रो सिम्टम्स देख्ने हो है। अब इनकेस अब सानो धेरै सानो छ, अब खासै अब त्यो ब्लड फ्लोकोमा धेरै अफेक्ट गरेन भने चाहिँ कति चाहिँ अब सानो बच्चा हुँदामा चाहिँ क्याच गर्दैन, त्यो चाहिँ पछि उहाँलाई चाहिँ अब अलिक एडल्ट भएपछि हुन्छ नि, ठुलो भएपछि चाहिँ युवा अवस्थामा बल्ल देखिने नै सकिन्छ।
अनि मुटुमा चाहिँ पानी जम्ने, भल्भहरू खुम्चिने, यो समस्याहरू चाहिँ किन आइरहन्छ?
हजुर, यो भाल्भको समस्या पानी जम्मा हुनेको कुरा गरौँ पहिला चाहिँ। मुटु चाहिँ एउटा झोला जस्तोमा बसेको हुन्छ, सानो झोला जस्तो हुन्छ। त्यो झोलामा थोरै पानी चाहिँ हुन्छ, किनभने मुटु त पम्प गरिरहने हो, चलिरहने हो होइन। त्यसलाई अब लुब्रिकेसनको हिसाबमा थोरै पानी चाहिँ चाहिन्छ, लुब्रिकेसन त्यो मोबिलहरू जस्तो होइन, त्यो चाहिरहन्छ। त्यो चाहिँ अब धेरै भएको भने चाहिँ अब समस्या भयो होइन। धेरै हुँदाखेरि नि के हुन्छ भने त्यो पानी जम्मा हुँदै त्यो झोला छ, झोलामा पानी जम्मा भयो, मुटु पनि त्यही चलिरहेछ, तर मुटुलाई थिच्न थाल्यो नि त त्यो पानी बढी भएर। त्यो थिच्ने अवस्थामा चाहिँ अब त्यो चाहिँ इमर्जेन्सीहरू हुनसक्छ होइन। अब मुटुलाई पनि थिचेर मुटु राम्ररी पम्प नगर्ने हुन्छ। त्यसमा चाहिँ अब मेन कारण हाम्रो कस्तो कन्ट्रीमा चाहिँ मेन कारण भनेको चाहिँ त्यो टिबीले गर्दा हुनसक्छ होइन। टिबीले त्यो भनेको चाहिँ त्यो झोलामा प्वाल परेको, किनभने झोलाले काम राम्ररी गरेन भने जस्तो कुरा बुझ्नु पऱ्यो क्या त्यो उसमा चाहिँ। त्यो कुरा चाहिँ मेन चाहिँ अब हाम्रो जस्तो कन्ट्रीमा चाहिँ मेन टिबी हो। नेक्स्ट भनेको चाहिँ थाइरोइड हो, थाइरोइडको समस्याले गर्दा। अनि नम्बर 3मा चाहिँ अब क्यान्सरहरूले गर्दा नि हुनसक्छ, त्यो झोलालाई दुलो बनाइदिने, झोलाको त्यो आफ्नो काम राम्ररी गर्न नदिने हुनसक्छ। त्यसले गर्दा चाहिँ पानी जम्मा भएर मुटुलाई थिच्न सक्छ। त्यसमा चाहिँ अब पानी जम्मा भएर मुटुलाई थिचेको छैन भने चाहिँ हामीले अब वेट एन्ड वाच गर्न मिल्छ होइन। वेट एन्ड वाच गर्ने, अनि त्यो अरू जुन कारणले गर्दाखेरि पानी जम्मा भयो त्यसको ट्रिटमेन्ट गर्ने। अब टिबी छ भने टिबीको ट्रिटमेन्ट गर्नु पऱ्यो, क्यान्सरहरू छ भने क्यान्सरको ट्रिटमेन्टतिर जानु पऱ्यो, थाइरोइडको समस्या छ भने थाइरोइडको ट्रिटमेन्टहरू गरेर फलो गर्दै गर्नु मिल्छ, बिस्तारै घट्दै जान्छ। इनकेस धेरै भयो मुटुलाई थिच्न लाग्यो भने चाहिँ अब त्यसमा नि अब हामीले अब निडल हालेर, यो सुई हालेर यता यता छातीबाट निडल हालेर त्यसको पनि पानी निकालिदिनु चाहिँ मिल्छ। पानी हालेर मुटुलाई अलिकति हल्का हुन्छ नि, अलिकति सजिलो चाहिँ बनाइदिन सक्छ।
जस्तै यो मुटु रोगकै उपचारको क्रममा हाम्रो सिएमसीमा चाहिँ कस्ता प्रविधिहरूबाट उपचार हुन्छ अनि मुटु रोगको सम्पूर्ण उपचार यहाँ हुन्छै हुँदैन, यो बारेमा चाहिँ अहिले कालिका एचडी टेलिभिजन हेरेर बस्नुहुनेहरूलाई प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर। मुटुको म्याक्सिमम् चाहिँ सबै समस्याहरूको यो ट्रिटमेन्टहरू चाहिँ भइरहेको छ हाम्रोमा होइन। अब यो क्रोनिक हार्ट फेलियरहरूको अब पेसेन्ट्सहरू ओपिडीबाट फलोअपमा नि धेरैजना आइरहनुहुन्छ। त्यसमा ट्रिटमेन्ट चाहिँ अब मेडिसिनले गर्ने ट्रिटमेन्टहरू त भइहाल्यो। अब एडमिसन रिक्वायर गर्ने, अब एडमिसन चाहिने बिरामीहरूको अब हाम्रो सिसियु पनि राम्रै वेल इक्विप्ड नै छ होइन। त्यसपछि त्यो साथसाथमा अब हाम्रोमा अब 24 our cath lab service पनि छ। क्याथ ल्याब भनेको चाहिँ यो एन्जियोग्राफी गर्ने सर्भिस। जस्तै मैले भने त्यो हार्ट एट्याक भएपछि त टाइम सेन्सिटिभ भएको कुरा होइन, त्यो जति चाँडो त्यो जति छिटो त्यो रगत नली खोलिदिन पाए त्यति धेरै मुटुको त्यो मासुहरू बचाउन सकिन्छ भन्ने कुरा। त्यो चाहिँ अब हाम्रोमा 24 आवर छ, एनी टाइम बिरामी आएर त्यस्तो चाहिने उसलाई चाहिँ जुन जुन बेला पनि हामीले क्याथ ल्याबमा लगेर त्यो उपचार गर्न सकियो। अर्को कुरा त्यो जस्तै तपाईँको ब्याट्रीको चालहरूको कुरामा चाहिँ चाल धेरै कम भएर कति मान्छेहरू ढलेर आउँछ होइन। त्यसमा हामीले अब पर्मानेन्ट भनेको चाहिँ त्यो मैले अघिको उस भनेको चाहिँ त्यो ब्याट्री जस्तो हाल्ने भयो, तर त्यो पर्मानेन्ट चाहिँ त्यो भयो होइन। टेम्पोररी पनि हाल्न सकिन्छ। टेम्पोररीमा चाहिँ तारमा त हालेर ब्याट्री चाहिँ बाहिरै हुन्छ, त्यो पनि अब हामीले एनी टाइम गर्न सकिन्छ। भनेपछि अब मिडल अफ the night अन्त बिच रातको बिचमा आएर कोही मान्छे ढलेर मुटुको चालहरू धेरै कम छ भने त्यति नै बेला क्याथ ल्याब चाहिँ हाम्रो ओपन नै हुन्छ होइन। त्यति नै बेला गएर ब्याट्री हालिदिएर ज्यान चाहिँ बचाउन सकिन्छ। त्यो हृदयघात आयो भने त्यो त्यति नै बेला त्यो रगत नली खोलेर पनि ज्यान पनि बचाउन सकिन्छ, धेरै एरिया मुटुको पनि बचाउन सकिन्छ। अनि एकदम राम्रो टाइममा गर्नु पायो भने त मुटु चाहिँ पहिलाको जस्तो नर्मल स्टेटमा पम्प गर्न सक्ने कपेसिटी पनि हुनसक्छ।
जस्तै यो व्यायाम, शारीरिक व्यायामहरू, खानपान त अब ध्यान दिनै पर्यो मुटु स्वस्थ राख्नको लागि।
हजुर हजुर।
शारीरिक व्यायाम गरेपछि पनि कति मिनटसम्म चाहिँ के के युज गर्न मिल्दैन?
अनि त्यो
जस्तै दौडेर आउने आउने ती पानी खाइदिइहाल्ने, त्यसपछि समस्या भने केही खानेकुरा खाएर त्यसले चाहिँ मुटुलाई केही हुन्छ हुँदैन?
हजुर, अनि त्यसले त्यस्तो डाइरेक्टली इम्प्याक्ट चाहिँ गर्दैन है। तर अब कुनै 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 कन्डिसन हुन्छ मुटुको जुन चाहिँमा चाहिँ हामीले पानी अलिकति लिमिट गर्नुपर्ने हुन्छ। पानी किनभने झोल कुराहरू जुन चाहिँमा चाहिँ मुटुको पम्प गर्ने पावर एकदम कमजोर हुने बिरामीहरूमा चाहिँ हामीले चाहिँ सकेसम्म पानी एकैचोटि धेरै नखानु भन्ने। त्यसमा चाहिँ मुटुले अब पम्प गर्न सकेको हुँदैन, किनभने मुटुले त सबै ठाउँमा चलाउनु पऱ्यो, त्यो पानी पनि पछि रगतमा गएर त्यो उसो बन्ने हो होइन। त्यसमा चाहिँ अब मुटुले राम्ररी पम्प गर्न सकेन, त्यो राम्ररी चल्दैन, त्यसले गर्दा चाहिँ अलिक मुटुलाई धेरै भार पर्न सक्छ।
मैले चाहिँ यो प्रश्न किन गरेको भने केही समय अगाडि चाहिँ नेपाली सेनामा कार्यरत चाहिँ एकजना चाहिँ आफ्नो चाहिँ वाक भएर आउनुभयो होइन, तालिमहरू, त्यसपछि बसेपछि पानी खाने बित्तिकै उहाँको डेथ भयो अरे कि।
हजुर हजुर। ए अब त्यसमा चाहिँ अब अर्को
त्यो केही मुटुबाटै केही समस्या भएर हो कि त्यो भनेर?
त्यो चाहिँ अब एउटा स्पेसल कन्डिसन पनि छ यस्तोमा चाहिँ होइन। कस्तो नि एउटा चाहिँ हामीले चाहिँ अब्स्ट्रक्टिभ हाइपरट्रोफिक कार्डियोमायोप्याथी भन्छौँ है। त्यस भनेको चाहिँ जस्तै मुटुको मासुहरू मोटो भएर चाहिँ जुन चाहिँ मुटुबाट बाहिर निस्किनु पर्ने ठुलो रगत नली हुन्छ नि, त्यसलाई पनि ब्लक गर्ने क्या। किन हामी पम्प गर्दाखेरि चाहिँ सबै ब्लड बाहिर निस्किन सट्टा त्यो बाहिर निस्किने ढोका नै बन्द हुने क्या, त्यो मुटुको मासुहरू नै ठुलो भएर, यो चाहिँ जन्मजात नै हुने कुरा हो होइन। त्यो भएर यो जुन पनि अब कति सुन्छ नि हामीले यो के भन्छ यो एक्सर्साइज गरिरहेको मान्छे गर्न साथ ढल्यो भनेर त्यसपछि ज्यान गयो। जस्तै तपाईँले सेनाको कुरा गर्नुभयो, कति स्पोर्ट्स पर्सनहरू पनि होइन अब फुटबल खेल्दा खेल्दै ढलेर त्यसपछि ज्यान गयो भन्ने कुरा, त्यो चाहिँ अब मोस्ट बिरामीहरू, मोस्ट त्यो मान्छेहरूको चाहिँ त्यो कन्डिसनले गर्दा हुन्छ। त्यो चाहिँ त्यो भएर अलिकति ध्यान पुऱ्याउनुपर्छ। कुनै पनि अलिक स्ट्रेनेस हुन्छ नि, अलिकति बडी स्ट्रेस लिएर एक्सर्साइज गर्ने कुराहरू, जस्तै यो स्पोर्ट्समा त्यो कम्पिटिसन स्पोर्ट्स, अब नर्मल आफूले अलिअलि हेर्ने भन्दा नि अब कम्पिटिसनमै जाने, धेरै एक्सर्साइज गर्नुपर्ने, धेरै ट्रेनिङ गर्नुपर्ने कन्डिसनहरूमा चाहिँ पहिला एउटा यसो स्क्रिनिङ जस्तो हुन्छ नि, अब आफ्नो मुटुको स्ट्याटस हेरेर गऱ्यो भने चाहिँ अलिकति सेफर होला।
अब अन्तिममा डाक्टर साहब, अबको 5-10 वर्षमा नेपालमा चाहिँ हृदय रोग नियन्त्रण गर्ने चाहिँ स्पष्ट योजनाहरू के के हुन सक्छन् तपाईँको विचारमा चाहिँ?
यो एउटा चाहिँ खास अवेरनेस नै हो मेन कुरा चाहिँ होइन। अवेरनेस भन्नाले अब आफ्नो लाइफस्टाइल कसरी मोडिफाई गर्ने होइन, अब हाम्रो खानपान र हाम्रो डेली रुटिन चाहिँ एउटा हेल्दी डेली रुटिनको कुरामा चाहिँ अलिकति सबैजना अलिक अवेर हुनु पर्यो।
मान्छे स्वस्थ हुन पनि खोज्छ, जाँड रक्सी चुरोट पनि छोड्दैन, अनि यो अवेरनेस चाहिँ कसरी जगाउने?
हजुर, त्यो कुरामा चाहिँ त्यसमा चाहिँ अब कस्तो भने यो जाँड रक्सी चुरोटले गरेर मुटुमा देखाउने असरहरू भनेको त पछि देखिन्छ नि त।
अनि
अनि त्यो भएर उहाँहरूलाई चाहिँ पहिलादेखि नै अवेर गर्नु पऱ्यो क्या, अब एन्डमा चाहिँ के छ कन्सिक्वेन्सेस भनेर होइन। त्यो गरेपछि चाहिँ अब मेबी त्यो सबैजनाको मेन्टालिटी फरक हुन्छ होइन। त्यही भएर मेबी अब एन्डमा कस्तो हुनसक्छ भनेर देख्यो भने चाहिँ पहिला नै त्यो हेबिटबाट अलिकति अवे बस्छ कि भन्ने कुरा। तर अहिले त अहिलेको अब मैले अब नयाँ जेनेरेसन्सहरू अब जुन चाहिँ अहिले देखिरहेको छ नि, अब त्यसमा चाहिँ अब यो जाँड रक्सी चुरोटहरू भन्दा नि अब नर्मल डे टु डे लाइफमा यति धेरै हाम्रो अनहेल्दी कुरामा एक्सपोज छ कि हामी त्यो जाँड रक्सी चुरोटले भन्दा बढी चाहिँ त्यसले घाटा गरिरहेको छ कि। नर्मल खानेकुरादेखि लिएर भनौँ, हामीले मार्केटमा प्याकेट खानेकुरादेखि लिएर अब सबै कुरा प्याकेज प्रोसेस छ होइन। अब त्यसले गर्दाखेरि नै हामीलाई नदेखिने पाराले चाहिँ धेरै अफेक्ट गरिरहेको छ कि। यो कुराहरूमा हामीले अलिकति ध्यान पुऱ्यायो भने चाहिँ अब त्यो अभोइड गर्न त सकिन्न, अब जहाँसुकै छ, तर आफूले ब्यालेन्स गर्नु पऱ्यो। अनि अब 80-20 जस्तो भनौँ न, 80% चाहिँ प्रपर हेल्दी खाने, 20% अब प्रोसेस खाना खायो भने पनि एउटा लेभलसम्म चाहिँ केही सुधार होला भनौँ न, सुधार होला कि अब अलिकति आफूलाई हेल्दी राख्न सकेला।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you. हस्।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत मुटु रोग विशेषज्ञ अर्थात् कार्डियोलोजिस्ट डाक्टर पुरन गुरुङ। उहाँसँगको कुराकानीसँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।